यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुङ्के। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। पर्यटन प्रवर्धनमा सरकारी नारा महत्वाकांक्षी भए पनि व्यवहारिक पक्ष फितलो, पर्यटक मैत्री वातावरण नहुँदा वर्षेनी बाह्य पर्यटक घट्दै।
संघीय संसदको दोस्रो अधिवेशन आज रातिबाट अन्त्य। 135 दिन चालु बैठकद्वारा 18वटा विधेयक पारित।
सरकारको गतिविधिले सत्तारूढ दलका नेता कार्यकर्तालाई लज्जाबोध भइरहेको नेकपा वरिष्ठ नेता नेपालको आरोप, जनताका कुरा सुन्न सरकारलाई सुझाव।
पोखरा प्रिमियर लिगमा सहभागी टिम र मार्की खेलाडी सार्वजनिक। कप्तान खड्काले चितवन राइनोज र उपकप्तान मल्लले काठमाडौँ रोयल्सको प्रतिनिधित्व गर्ने।
र आगामी नोभेम्बरमा हुने संसदीय निर्वाचनमा चीनले हस्तक्षेप गरिरहेको राष्ट्रपति ट्रम्पको आरोप, राष्ट्रपति ट्रम्पको अभिव्यक्तिप्रति चीनको आपत्ति।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। आज विश्व पर्यटन दिवस विविध कार्यक्रम गरी नेपालमा पनि मनाइएको छ। संयुक्त राष्ट्रसङ्घको वर्ल्ड टुरिज्म अर्गनाइजेसनले प्रविधिको अधिकतम प्रयोग गरी संसारभर पर्यटकीय गन्तव्यलाई चिनाउने उद्देश्यले पर्यटन र डिजिटल ट्रान्सफर्मेसन भन्ने नारा अगाडि सारेको छ। हरेक वर्ष सेप्टेम्बर 27 का दिन यो दिवस मनाउने गरिन्छ। नेपालमा पर्यटन दिवसको अवसरमा पर्यटन बोर्डले विशेष कार्यक्रमको आयोजना गरेको थियो। सन् 2020 सम्म 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्य लिएको नेपालमा त्यसको सार्थकताका लागि पनि यो दिवसको महत्त्व रहेको जानकारहरूको भनाइ छ। नेपालमा वर्षेनी लाखौंको सङ्ख्यामा पर्यटकहरू आउने गरेका छन्। नेपालमा रहेका हिमशृङ्खला, मनोरम वातावरण र ऐतिहासिक सम्पदाले पर्यटकलाई आकर्षित गर्ने गरेको छ। पर्यटन प्रवर्धनका लागि सरकारले आकर्षक नारा र महत्वाकांक्षी लक्ष्य राखे पनि व्यवहारिक पक्ष भने फितलो देखिएको छ। विशेष गरी राजधानीको भौतिक र वातावरणीय अवस्था पर्यटक मैत्री नभएका कारण पर्याप्त पर्यटक भित्राउन नसकिएको व्यवसायीहरूको गुनासो छ।
काठमाडौँको ठमेल क्षेत्रमा सिजनमा दैनिक 3000 भन्दा बढी पर्यटक घुमिरहेका पाइन्छन्। तर शान्त ठाउँ र आनन्ददायी घुमघामको खोजीमा आइपुग्ने पर्यटक यहाँका साँघुरा सडकको असजिलो यात्रा र ध्वनि प्रदूषणबाट दिक्क भएर राजधानीको बसाई छोट्याउनतिर लाग्ने गरेका छन्। यसले पर्यटक र व्यवसायी दुवैलाई उत्तिकै पिरलेको छ।
यो बाटोहरू कन्जस्टेड छ, दुईवटा गाडी जान मिल्दैन यहाँ वरिपरिबाट। अब यताबाट मान्छे पर्यटक चाहिँ नि पसलमा यसो गरेर हेरिरहेको हुन्छ होइन, अनि पछाडिबाट एउटाले खुट्टामा छुच्छ बाइकले छोइदिन्छ, अनि पछाडिबाट ट्याट्ट हर्न बजाउँछ। अब पर्यटकहरू विदेशी अब गोरा जातका मान्छेहरू हर्न बजाएको मन पराउँदैनन्। एउटा मेन्टालिटीले पसलमा छिर्न हुन्छ, उनीहरूले हर्न बजाइदिन्छ अनि उनीहरू रिसाएर सर्लक्क जान्छ। अब त्यसरी चाहिँ बिजनेसमा चाहिँ ह्याम्पर चाहिँ भइरहेछ।
त्यस्तै भूकम्पपछिका अपुरा संरचना पनि पर्यटन क्षेत्रलाई प्रभाव पार्ने अर्को कारक बनेको छ। राजधानीका मुख्य सांस्कृतिक संरचनामा पर्ने बसन्तपुर क्षेत्र, पाटन दरबार स्क्वायर क्षेत्र, रानीपोखरी, धरहरा जस्ता सम्पदाको बिजोग अवस्था हेर्दा पर्यटक चकित पर्ने गरेका छन्। सरकारले सम्पदा पुनर्निर्माणलाई दोस्रो प्राथमिकतामा राखेका कारण संरचनाको पुनर्निर्माण गति अत्यन्त सुस्त छ। कतिपय संरचना त दाताको खोजीमा जस्ताको तस्तै अवस्थामा पनि छाडिएका छन्, जसको सिधा असर पर्यटन व्यवसायमा परेको छ।
धेरै संरचना, अब धेरै मठ मन्दिरहरू, गुम्बाहरू धेरै भत्किसकेको छ, त्यसलाई पुनः त दिन सकेको छैन। अर्को कुरो चाहिँ यहाँ चाहिँ टुरिस्टलाई बिथर्नुको लागि चाहिँ हामी यहाँको काठमाडौँको चाहिँ फोहोरै सफा गर्नु सकेको छैन। हामीले टुरिस्टलाई चाहिँ ल्याउला, अझ लाजमर्दो चाहिँ यो देखिन्छ अहिले हाम्रो मेन समस्याको रूपमा चाहिँ।
पर्यटन व्यवसाय नेपालको अर्थतन्त्रको बलियो र भरपर्दो स्रोत मध्येको एक हो। आर्थिक वर्ष 2072-73 मा नेपालले पर्यटन क्षेत्रबाट मात्रै 41 अर्ब 76 करोड 50 लाख विदेशी मुद्रा आर्जन गरेको तथ्याङ्क छ। सन् 2020 सम्ममा 20 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य छ। अबको 1.5 वर्षमा 10 लाख पर्यटक भित्र्याउन सम्पदा पुनर्निर्माण र पर्यटन मैत्री वातावरण निर्माणमा जोड दिन आवश्यक छ। क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।
प्राकृतिक रूपले धनी देश नेपालका नदी, नाला, झरना, खोला, हिमाल, पहाड सबैले आफ्नै विविधता बोकेका छन्। यही प्राकृतिक स्रोत, मठ मन्दिर, जल जलाशय हेर्न वर्षेनी लाखौंको सङ्ख्यामा विदेशीका साथै स्वदेशी पर्यटकहरू समेत भित्रिने गरेका छन्।
नेपालको सर्वाधिक पर्यटक भित्रिने प्रमुख गन्तव्य हो एभरेस्ट बेस क्याम्प। यो गन्तव्य साहसिक गन्तव्यको रूपमा परिचित छ। यहाँ जान व्यक्ति शारीरिक रूपमा सक्षम हुनुपर्दछ। यहाँको यात्रा कुल 16 दिनको रहन्छ। लुक्लासम्मको यात्रा हवाई जहाजमा तय हुन्छ भने बाँकीको यात्रा ट्रेकिङमा सम्पन्न हुन्छ। दोस्रो पर्यटकीय गन्तव्यको रूपमा रहेको क्षेत्र हो पुनहिल। अन्नपूर्ण क्षेत्रको भव्य र मनमोहक दृश्य हेर्न केन्द्रबिन्दुको रूपमा परिचित छ। अन्नपूर्ण हिमालको मनमोहक श्रृङ्खला यहाँबाट हेर्न सकिन्छ। अर्को प्रमुख पर्यटकीय गन्तव्य हो चितवन राष्ट्रिय निकुञ्ज। यो नेपालकै पहिलो राष्ट्रिय निकुञ्जको रूपमा चिनिन्छ। यस राष्ट्रिय निकुञ्जमा विविध चराचुरुङ्गी र वन्यजन्तु नजिकैबाट अवलोकन गर्न सकिन्छ। गोसाइकुण्ड ताल पनि उत्तिकै चर्चित पर्यटकीय गन्तव्य हो। यो ताल लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्दछ। हिन्दू धर्म अनुसार यो तालले धार्मिक महत्त्व बोकेको छ। यो ताल रसुवा जिल्लामा पर्दछ। पाँच पोखरी जुगल हिमालको बेसमा पाँचवटा पोखरी भएको अर्को गन्तव्य हो। यसले पनि धार्मिक महत्त्व बोकेको छ। यसको मनोरम दृश्य हेर्न विदेशी तथा स्वदेशी पर्यटकहरू आउने गर्दछन्। हिमाली मनोरम परिदृश्यमा यो पाँचवटा पोखरी रहेको छ। एकै स्थानमा तर पाँचैवटा पोखरी छुट्टा छुट्टै अवस्थित छन्। पोखरा अर्को महत्त्वपूर्ण गन्तव्य स्थल हो। स्वदेशी तथा विदेशी पर्यटकको हिसाबले यो निकै महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो। यहाँको ताल तलाउ, झरना, अन्नपूर्णको हिमाल श्रृङ्खलाको साथसाथै प्याराग्लाइडिङ, बन्जी जस्ता साहसिक कार्यको लागि पनि पोखरा महत्त्वपूर्ण छ। लुम्बिनी पनि निकै महत्त्वपूर्ण बोकेको पर्यटकीय स्थल हो। बौद्धिक धर्मावलम्बीको लागि अझ धेरै महत्त्व राख्छन् यी क्षेत्रहरूले। 2017मा मात्रै 9,40,218 विदेशी पर्यटकहरू नेपाल भित्रिएका थिए। यो संख्या प्रत्येक वर्ष बढिरहेको छ। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।
भिजिट नेपाल 2020 को तयारी तीव्र पारिएको छ। वार्षिक 20 लाख पर्यटक नेपाल ल्याउने उद्देश्यसहित घोषणा भएको नेपाल भ्रमण वर्षलाई सफल बनाउन मन्त्रालय लगायत मातहतका निकाय सक्रियतापूर्वक लागिपरेका छन्।
सन् 2020 का लागि घोषित भिजिट नेपाल 2020लाई सफल बनाउने तयारीमा सरकार जुटेको छ। देशको आर्थिक समृद्धिसँगै पर्यटनको विकास र यस क्षेत्रमा हुने सकारात्मक परिवर्तनले विशेष महत्त्व राख्दछ। यसकारण पनि सरकार पर्यटन विकासमा थप सक्रिय देखिएको हो। विगतमा पर्यटन प्रवर्धनका लागि चलाइएको अभियानले अपेक्षा अनुसार पर्यटन भित्र्याउन सफल भएको निष्कर्षसँगै सरकार आगामी सन् 2020 भित्र वार्षिक 15 देखि 20 लाख पर्यटक ल्याउने लक्ष्यका साथ अघि बढेको हो। सरकारले विगतमा भिजिट नेपाल 1998, नेपाल टुरिज्म इयर 2011 लगायत विभिन्न समय देशमा पर्यटन विकासलाई बढावा दिन अभियान चलाउँदै आएको छ। सन् 2015मा गएको गोर्खा भूकम्प र नाकाबन्दीका कारण पर्यटनको संख्यामा आएको कमी हटाउन सरकार प्रयासरत छ। गएको वर्ष करिब 10 लाख पर्यटक नेपाल आएकोमा यो वर्ष 12 लाख पर्यटक ल्याउने, अर्को वर्ष 16 लाख र 2020मा 20 लाख ल्याउने सरकारको लक्ष्य रहेको छ। तर देशभर भूकम्प पश्चात पुनर्निर्माण हुनुपर्ने राष्ट्रिय संरचना त छँदैछ। यसका अलावा देशका पर्यटकीय गन्तव्य स्थलका रूपमा परिचित क्षेत्र वरपर हुनुपर्ने पूर्वाधार विकास, होटल तथा आधारभूत पूर्वाधार निर्माण अपेक्षा अनुरूप हुन सकिरहेको छैन। पर्यटक आगमन व्यवस्थित बनाउन हालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलले धान्दैन। यसका लागि निर्माणाधीन क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामलाई शीघ्र रूपमा अघि बढाउन सरकार तथा निजी क्षेत्रको समन्वयकारी भूमिका आवश्यक छ। विमानस्थल निर्माणलाई उच्च प्राथमिकता दिएर निजी क्षेत्रले पनि पर्यटकीय पूर्वाधारमा लगानी बढाउन अग्रसर हुने हो भने 2020को सपना अपेक्षा अनुसार सफल बन्न मद्दत पुग्छ। विश्व पर्यटकीय गन्तव्यहरूमा आकर्षक गन्तव्यमध्ये अग्रस्थानमा रहेको नेपालमा भिजिट नेपाल 2020लाई सफल बनाउन पर्यटन क्षेत्रमा कार्यरत सम्बद्ध सबै निकायको निस्वार्थ सहभागिता अनिवार्य छ। प्रारम्भिक तयारीमा देखिएको भिजिट नेपाल 2020को तयारी सुखद देखिए पनि यसको निरन्तरता कतिको प्रभावकारी हुन्छ भने प्रतीक्षाकै विषय हो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सन् 2020 भित्र नेपालमा 20 लाख अन्तर्राष्ट्रिय पर्यटक भित्र्याउने लक्ष्य पूरा गर्न सबैलाई पहल गर्न आह्वान गर्नुभएको छ।
मन्त्री अधिकारीले पर्यटन भ्रमण वर्ष 2020लाई सफल बनाउन सरकारले पर्यटन क्षेत्रको प्रवर्धनका लागि सूचना र प्रविधिको प्रयोगमा अधिकतम पहल गरिरहेको पनि स्पष्ट पार्नुभयो। आज विश्व पर्यटन दिवसको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री अधिकारीले पर्यटन क्षेत्रको विकासका लागि सरकारले पूर्वाधार विकासको कामलाई जोड दिएको पनि स्मरण गराउनुभयो।
लामो समयदेखि अड्केको गौतम बुद्ध विमानस्थल आगामी वर्षमा सञ्चालनमा आउने गरी कार्य अगाडि बढिरहेको अवस्था छ भने नेपालको पर्यटकीय छवि क्रमशः सुधारोन्मुख अवस्थामा देखिएको छ। हाम्रो भिजिट इयर 2020 अभियानलाई सफल तुल्याउन र न्यूनतम लक्ष्य 20 लाख अन्तर्राष्ट्रिय पर्यटकको सङ्ख्या पुर्याउने कार्यमा हामी सबैको संयुक्त प्रयास आवश्यक छ।
सन् 2020 भित्र 1 अर्ब 60 करोड पर्यटकले विश्व भ्रमण गर्ने विभिन्न अध्ययनले देखाएको उल्लेख गर्दै मन्त्री अधिकारीले उनीहरूलाई नेपाल आउने वातावरण बनाउन सरकार लागि परेको दावी पनि गर्नुभयो। नेपालको अल्पाइन क्लब नेपाल पर्वतारोहण संघले विश्व पर्यटन दिवसको अवसरमा पर्यटन पत्रकार र व्यावसायिक प्रतिष्ठानहरूलाई पुरस्कृत गरेको छ। संघले यस वर्षको दावा नोर्बु पर्वतीय पर्यटन पुरस्कार पत्रकारद्वय छेटु शेर्पा र राजन पोखरेललाई प्रदान गरेको हो। पत्रकार शेर्पा अन्नपूर्ण पोस्ट दैनिक र पोखरेल the Himalayan टाइम्समा सम्बद्ध हुनुहुन्छ। यसैगरी संघले वर्षेनी प्रदान गर्दै आएको कुमार खड्ग विक्रम साहसी पुरस्कार कोरियाली नागरिक उम हुङ्गेल र डाक्टर हर्क गुरुङ स्मृति पुरस्कार कोरियाकै एङजुङ लिङलाई प्रदान गरिएको छ। Tourism and the digital transmission भन्ने मूल नाराका साथ मनाइएको विश्व पर्यटन दिवसकै दिन संघले 28औं साधारण सभाको समेत आयोजना गरेको छ। यस अवसरमा संघले देशमा पर्यटक भित्राउन महत्वपूर्ण योगदान गरेका कम्पनीहरूलाई सम्मान समेत प्रदान गरेको छ। Himalayan Ecstasy, Summit Nepal Trekking, Snowy Horizon लगायत 10 कम्पनीलाई संघले सम्मानित गरेको हो। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम,
हामी जनता समाचारमा छौं।
फेरि विश्व पर्यटन दिवसकै प्रसङ्ग। आज सेप्टेम्बर 27 विश्व पर्यटन दिवस। वार्षिक 25,000को हाराहारीमा विदेशी पर्यटकहरूको आगमन हुने लमजुङका पर्यटन व्यवसायीहरूमा भने पर्यटन दिवसको उल्लास खासै देखिएन। पदयात्राको अवधि छोटिएपछि औचित्य घट्दै गएको पदमार्गको विकल्प प्रवर्धन नहुँदा वार्षिक घट्दो पर्यटक आगमनले व्यवसायी निराश बनेका छन्।
विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गमा वार्षिक 25,000 पर्यटकहरू आउने गर्थे। लमजुङ सदरमुकाम बेसी सहरबाट सुरु भएको अन्नपूर्ण पदयात्रामा मनाङ, मुस्ताङको मुक्तिनाथ, जोमसोङ, म्याग्दी हुँदै 21 दिनमा पोखरामा टुङ्गिन्थ्यो। पछिल्लो समय दुवैतर्फबाट मोटर सञ्चालन भएपछि 21 दिनको पदयात्रा एक सातामै टुङ्गिने गरेको छ। पर्यटन प्रवर्धनका लागि निजी क्षेत्र जति लागिरहे पनि सरकारी निकायबाट खासै पहल नहुँदा पर्यटन व्यवसाय नै धरापमा परेको व्यवसायीहरू बताउँछन्।
नेपालमा चाहिँ पर्यटनको लागि सम्भावना एकदमै धेरै छ। जुन ठाउँ जुन कुना हेर्नुहोस्, पर्यटकको नभएको, पर्यटकीय स्थल नभएको ठाउँै छैन। र पनि सरकारको अब कमी कमजोरी भनौँ, अब सरकारले कुनै पनि पूर्वाधारहरू, इभन बाटोहरू, बाटोघाटोहरू पूर्वाधारहरू नभएको कारणले गर्दाखेरि हामी के सम्भावना हुँदा हुँदै पनि एकदमै पछि परिरहेको अवस्था छ अहिलेको स्थितिमा हेर्दा।
विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले विश्वभर नराम्रो सन्देश प्रभाव भइरहेका बेला पछिल्ला वर्ष पर्यटक आगमन पनि खस्किएको तथ्याङ्कले देखाएको छ। गत महिनामा मात्रै लमजुङ मनाङ सडक खण्डमा गएको ठूलो पहिरोले सडक र पदमार्ग जोखिममा परेपछि यो वर्षको सुरुमै पर्यटकहरूको अपेक्षित आगमन हुन सकेको छैन। सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाउने लक्ष्य राखेको सरकारले भौतिक संरचना स्तरोन्नतिसँगै तत्काल पर्यटन प्रवर्धनका गतिविधि सञ्चालन गर्नुपर्ने सरकारवालाहरू बताउँछन्।
2020मा 20 लाख पर्यटन भित्र्याउने भनेर एउटा लक्ष्य राखिएको छ। नेपाल सरकारबाट त्यसबाट कुनै किसिमको एउटा राम्रो तरिकाले एउटा प्रचार प्रसार भनौँ अथवा हरेक कुराहरू गर्न सकिएको छैन। र अहिले यो हाम्रो यो अन्नपूर्ण चक्रिय पदमार्ग अन्तर्गत भुलभुलेभन्दा माथि स्याङ्गेभन्दा बिचमा एउटा ठुलो पहिरो गएको कारणले यो सवारी आगमनको कारणले पनि टुरिस्टहरू अलिकति घट्दछ।
पर्यटन सूचना केन्द्र बेसी सहरका अनुसार पछिल्ला 5 वर्षमा अन्नपूर्ण पदमार्गमा 98,644 विदेशी पर्यटक आएका छन्। थोरङ्ला पाससँगै पछिल्ला वर्षहरूमा संसारको सबैभन्दा बढी उचाइमा रहेको तिलिजोताल र मनासुल हिमाल हुँदै लार्के पास आकर्षण गन्तव्य रहेका छन्। तर मोटर बाटोका कारण अवधि छोटिँदै जानु र सवारी साधनकै कारण पदयात्रामा अनेक समस्या आउन थालेपछि पदमार्गी पर्यटक घट्दै गएका छन्।
लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
विश्व पर्यटन दिवसको अवसरमा विभिन्न 3 गाउँलाई उत्कृष्ट गन्तव्य घोषणा गरिएको छ। वर्षभरि पर्यटकको आवागमन हुने विभिन्न 3 गाउँलाई उत्कृष्ट गन्तव्य घोषणा गरिएको हो। लमजुङको राइनास नगरपालिकाको राइनास गाउँ, रामेघापको दोरम्बा गाउँ र मुगुको मुर्मा गाउँलाई उत्कृष्ट गन्तव्य घोषणा गरिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले आज काठमाडौँमा भएको कार्यक्रममा उत्कृष्ट गन्तव्य रहेका गाउँका प्रतिनिधिहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। कार्यक्रममा पर्यटन क्षेत्रको विकासमा योगदान पुर्याउने विभिन्न सङ्घ संस्थालाई सम्मान गरिएको थियो। 3 नम्बर प्रदेश सरकारले पर्यटन प्रवर्धनका लागि 10 जिल्लाको पर्यटकीय गन्तव्य घोषणा गरेको छ। 39औं विश्व पर्यटन दिवसको अवसरमा प्रदेश सरकारले प्रदेशभित्रका 10 स्थानलाई पर्यटकीय गन्तव्यको रूपमा पहिचान गरी पर्यटन प्रवर्धनको गुरुयोजना तयार पारेको जनाएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको आयोजनामा आज पर्यटकीय गन्तव्यको रूपमा रहेको मकवानपुरको थाहा नगरका विभिन्न पर्यटकीय क्षेत्र अवलोकन गरिएको छ। प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रम मार्फत घुम्न जाउँ दामन भन्ने नारासहित मकवानपुरको उत्तरी क्षेत्रलाई समेटेर पर्यटन गुरुयोजना बनाएको छ। यस्तै उद्योग, पर्यटन तथा वन तथा वातावरण मन्त्री अरुण नेपालले प्रदेश सरकारले 10 ठाउँलाई छनौट गरी पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने बताउनुभयो।
पर्यटन क्षेत्र धेरै महत्त्वपूर्ण छ। प्रदेश सरकारले हाम्रो प्रदेशभित्र 10वटा नयाँ गन्तव्यहरू स्थापित गर्ने, पहिचान गर्ने र त्यसलाई स्थापना गर्ने योजना बनाएको छ। बजेट यहाँहरू धेरैले हेर्नुभएको छ, नीति कार्यक्रम यहाँहरूले धेरैले हेर्नुभएको छ। हामी हाम्रो प्रदेशमा यो वर्ष 10वटा पर्यटकीय गन्तव्यको स्थापना गर्नेछौँ र म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, एउटा गन्तव्य एउटा केन्द्र यो पनि हो।
मकवानपुरको उत्तरी क्षेत्र सिम्भन्ज्याङ, दामङ, पालुङ, चितलाङ र इन्द्र सरोवरलाई समेटेर पर्यटन क्लस्टर बनाउने प्रदेश सरकारको तयारी छ। यस्तै सरकारले सिन्धुपाल्चोकको मुडे, दोलखाको जिरी, रामेछापको शिवालय, ललितपुरको कालेश्वर, नुवाकोटको ककनी, धादिङको रुदी भ्याली, रसुवाको समदाङ र सिन्धुलीको सिन्धुली गढी खुरकोटलाई प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने बताइएको छ। सरकारले 13 जिल्लालाई लक्षित गरी 10 हिल स्टेसन पनि बनाउने योजना अघि सारेको छ। प्रत्येक स्टेसनमा 3 करोड खर्च हुने अनुमान गरिएको छ।
संघीय संसदको दोस्रो अधिवेशन आज मध्यरातिदेखि समाप्त भएको छ। आजको प्रतिनिधि सभाको बैठकमा सभामुख कृष्णबहादुर महराले राष्ट्रपति कार्यालयको पत्र पढेर सुनाउँदै आज रातिदेखि संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको दोस्रो अधिवेशन अन्त्य हुने घोषणा गर्नुभएको हो।
संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2075 6/5 को सिफारिसमा सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2075 साल असोज 11 गते राति 12 बजेदेखि अन्त्य गरेको छु।
नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम सरकारको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशन आह्वान र अन्त्य गर्ने व्यवस्था छ। दोस्रो अधिवेशन अन्तर्गत 2075 वैशाख 23 गते आइतबार पहिलो बैठक बसेको प्रतिनिधि सभा बैठक असोज 11 गतेसम्म गरी जम्मा 135 दिन चालु रह्यो। यो अवधिमा संसदको 69 दिनमा 79 पटक बैठक बसेको थियो। अधिवेशनले चालु आर्थिक वर्ष 2075-76 को सरकारको नीति तथा कार्यक्रम पास गर्नुको साथै कर प्रस्ताव बाहेक विनियोजन विधेयकमाथि छलफल गरी सर्वसम्मतिले पास गरेको थियो। अधिवेशनमा विभिन्न 26वटा सरकारी विधेयक दर्ता भएकोमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 सम्बन्धित मन्त्रालयमा फिर्ता भएको छ। दर्ता भएका विधेयक मध्ये 18वटा विधेयक संघीय संसदका दुवै सदनबाट पास भइसकेका छन्। त्यसैगरी 6वटा विधेयक सम्बन्धित समितिमा विचाराधीन छन् भने राहदानी विधेयक प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा सन्देश पठाइएको छ। राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा पेश भएका विभिन्न 7वटा विधेयक मध्ये 5वटा विधेयक पारित भइसकेको छ। बाँकी 2 विधेयक राष्ट्रिय सभाबाट प्राप्त सन्देश टेबल भएको छ। प्रतिनिधि सभामा नियमावलीमा भएको व्यवस्था अनुसार गत भदौ 18 गतेबाट मन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम सुरु गरेको थियो।
यो अधिवेशनले केही अध्यादेशलाई स्वीकृत गर्नुको साथै विभिन्न अन्तर्राष्ट्रिय सम्झौता सम्बन्धी प्रस्तावलाई अनुमोदन गरेको छ। त्यसैगरी विभिन्न संवैधानिक निकायका वार्षिक प्रतिवेदन पनि यो अधिवेशनमा नै बैठकमा पेश भएका छन्। चालु अधिवेशनमा प्रतिनिधि सभाले महिला हिंसा विरुद्धको संकल्प प्रस्ताव सर्वसम्मतिले पास गरेको थियो।
सत्तारूढ दलकै शीर्ष नेताहरूले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सरकारका काम कारबाहीमा असन्तुष्टि जनाउनु भएको हो। नातावाद, कृपावाद र अस्वस्थ खेलमा सरकारका निकायको संलग्नताका कारण चोक चोकमा सरकारको व्यापक आलोचना हुने गरेको नेता नेपालको भनाइ थियो। मुलुकभरिका हत्या हिंसाका घटनामा सरकार र मातहतका निकायको निरीहता र मौनताप्रति पनि नेता नेपालले असन्तुष्टि जाहेर गर्नुभयो। मुलुकको राष्ट्रियता र भौगोलिक अखण्डता माथि खुलेआम चुनौती दिने काम भइरहँदा पनि गृह प्रशासन मौन रहेको भन्दै उहाँले सरकारलाई सुन्ने बानीको विकास गर्न सुझाव दिनुभयो।
अभिवृद्धि गर्ने कुरामा अनि हाम्रो सार्वभौम सत्ताको रक्षा गर्ने कुरामा, भौगोलिक अखण्डतालाई जोगाउने कुरामा र देशको संवेदनशीलताप्रति अत्यन्तै गम्भीर हुने कुरामा हामी सबै गम्भीर बनौँ र समाजमा रहेका जति पनि समस्याहरू छन्, विकृति विसङ्गतिहरू छन्, ती सबैलाई हटाउनका लागि निकायवाला सरोकारवाला निकायहरूलाई त्यसको निम्ति त्यही हिसाबले क्रियाशील गर्न लगाउने काम पनि गरौँ।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता नेपालले सरकारका क्रियाकलापले सत्तारूढ दलकै नेता कार्यकर्ताहरूलाई लज्जा बोध भइरहेको तर्क गर्नुभयो। सर्वत्र सरकारका काम कारवाहीको विरोध, आलोचना र खिसी टिउरी हुने गरेको भन्दै नेता नेपालले कामको गम्भीर समीक्षा गर्न सुझाव दिनुभयो। दुई तिहाईको सरकारबाट जनताले ठूलो आशा र अपेक्षा राखेको भन्दै वरिष्ठ नेता नेपालले मुलुकको हर समस्या समाधान गर्ने संकल्प र आँटका साथ अघि बढ्न सरकारलाई सुझाव दिनुभयो। गृहमन्त्री रामबहादुर थापाले महिला हिंसासँग सम्बन्धित 90% घटनाका दोषीलाई कारबाही गरिएको दावी गर्नुभएको छ। गृहमन्त्री थापाले बलात्कार, हत्या लगायतका महिला हिंसासँग सम्बन्धित 90% घटनाको तत्काल अनुसन्धान गरी दोषीलाई कारबाही गरिएको बताउनुभयो। आज संसदको महिला तथा सामाजिक समितिको छलफलमा मन्त्री थापाले बाँकी 10% घटनाका दोषीलाई पनि छिट्टै कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता दोहोर्याउनुभयो। गृहमन्त्री थापाले बालिका निर्मला पन्तको हत्यारालाई पक्राउ गरी कारबाही गर्न ढिलाइ नहुने आश्वासन पनि दिनुभयो।
यौन हिंसा, बलात्कार र अरू घटनाको बारेमा अधिकांश सायद 90%मा हामीले तुरन्तै चाहिँ एक्सनमा गएर दोषीहरूलाई कानुनको कटघरामा ल्याइएको छ। केही भनौँ 5-10% अथवा 15% जति अब त्यो अनुसन्धानमै छ। त्यसमा अझ हामीले दोषीहरूलाई कानुनको कटघरामा हामीले उभ्याउन सकेका छैनौँ। कतिपय त्यस्ता केसहरू छन् होइन, ती भित्रमा अब निर्मलाको केस पनि हो।
विगत 5 महिनामा 710वटा जबरजस्ती करणीको घटना घटेको उल्लेख गर्दै गृहमन्त्री थापाले त्यसलाई नियन्त्रण गर्न सरकारले मदिरा सेवन, लागु औषध सेवन लगायतको कामलाई निस्तेज पार्न प्रभावकारी कदम चालिरहेको दावी समेत गर्नुभयो। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। संघीय संसदको सार्वजनिक लेखा समितिले लेखा परीक्षणमा असहमति जनाउँदै महालेखा परीक्षकको कार्यालयसँग विस्तृत छलफल गर्ने भएको छ। समितिको सचिवालय सिंहदरबारमा आज बसेको बैठकले महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनमाथि प्रश्न उठाएको हो। संघीय संसदको सार्वजनिक लेखा समितिले महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनमाथि गम्भीर प्रश्न उठाएको छ। समितिले महालेखा परीक्षकको कार्यालयले तयार पारेको वार्षिक प्रतिवेदन त्रुटिपूर्ण रहेको भन्दै महालेखा परीक्षक टङ्कमणि शर्मासँग विस्तृत छलफल गर्ने निर्णय गरेको हो।
सम्बन्धी धेरै यो महालेखाले प्रतिवेदन पनि उठाएको छ। यसमा केही अनियमितता भनेर महालेखाले प्रतिवेदन उठायो। त्यो सम्बन्धी प्रतिवेदन अनुसार केही कुराहरू उठाउनुभयो साथीभाइहरूले। त्यसको लागि अगाडि हामीले कागजात मगाएका छौँ, कागजात हेर्ने भन्ने कुरा भएको छ।
बैठकमा समितिका सदस्य हृदय त्रिपाठीले विश्वविद्यालय अन्तर्गतका कतिपय निकायमा लेखा परीक्षण नगरेको पाइएको भन्दै महालेखा परीक्षकको कार्यालयको धारणा माग गर्नुपर्ने बताउनुभयो। सांसद त्रिपाठीले कतिपय सरकारी संस्थाले लेखा परीक्षण गर्न नचाहेको पनि महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनमै उल्लेख गरिएको भन्दै आपत्ति जनाउनुभयो।
लेखा परीक्षण विशेष गरी उसले के भनेको छ भने विश्वविद्यालयहरूको बेरुजु फर्छौटमा ती निकाय गम्भीर रहेका थिएनन् भनेर। फर्छौटमा मात्रै होइन, यहाँ त लेखा परीक्षणै नगराउने अवस्था छ त्यहाँ।
समिति सदस्य धर्माशिला चापागाईले दुईवटा वाइडबडी विमान खरिदमा ठूलो आर्थिक घोटाला भएको आशंका गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र मातहतका सबै निकायलाई छानबिन गर्नुपर्ने धारणा राख्नुभयो। सांसद चापागाईले वाइडबडी विमानमा ठूलो आर्थिक अनियमितता हुनु राष्ट्रिय लज्जाको विषय भएको दावी गर्नुभयो।
अहिले पनि सायद मलाई लाग्छ त्यतिखेरको त्यो जहाजको केही सामानहरू अहिले पनि एयरपोर्टमा थुप्रिरहेका छन्, निकै ठुलो अमाउन्टमा थुप्रेका छन्। त्यस कारण यो अहिलेको मात्रै कसैको सानो मात्रै एउटा त्रुटिले यो काम भएको छैन।
समितिका सदस्यहरूले निजगढ काठमाडौँ द्रुत मार्ग निर्माणमा पनि भ्रष्टाचार भएको आशंका गर्दै छानबिन गर्न ढिलाइ गर्न नहुनेमा जोड दिएका थिए। समितिका सदस्य प्रेमबहादुर आलेले द्रुत मार्ग निर्माण आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन तयार नगरिएकोमा पनि आपत्ति जनाउनुभयो।
काठमाडौँ निजगढ फास्ट ट्र्याक यो बन्द हुँदैन भन्ने होइन, हामी यसमा सहयोग गर्न तयार छौँ। यो राष्ट्रिय गौरवको आयोजना पनि हो, तर साथसाथै यसको डिटेल त चाहियो नि।
समिति सदस्य विशाल भट्टराईले सरकारी निकायमा हुने गरेको भ्रष्टाचार सम्बन्धी विषयलाई छानबिन गर्न विभिन्न उपसमिति बनाउनु पर्ने बताउनुभयो। भट्टराईले मुलुकलाई सुशासनको बाटोमा अघि बढाउन समितिले अनियमितता गर्नेमाथि कडा निगरानी राख्नुपर्ने बताउनुभयो।
अगाडि हामीले एउटा उपसमितिसम्म बनाएर अगाडि बढ्यौँ भने त्यसपछि चाहिँ चाडबाड पछाडि यसमा अलिकति घनीभूत रूपमा छलफल गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
समितिले मुख्य सचिव, सबै मन्त्रालयका सचिवहरूसँग आवश्यक छलफल गरी बेरुजु हुन नदिन प्रभावकारी कदम चाल्ने निर्णय पनि गरेको छ। सरकारले आगामी वर्ष साक्षर नेपाल अभियान सञ्चालन गर्ने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले सरकारले आगामी वर्ष साक्षर नेपाल अभियान सञ्चालन गर्न लागेको जानकारी गराउनु भएको हो। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा आज मन्त्रालयका भावी योजनाबारे जानकारी गराउने क्रममा मन्त्री पोखरेलले आगामी वर्षलाई साक्षर नेपाल अभियानको रूपमा अघि बढाउन लागि जानकारी गराउनु भएको हो। त्यसका लागि सरकारले आन्तरिक रूपमा व्यापक छलफल गरिरहेको पनि मन्त्री पोखरेलको दावी छ। सरकारले यो वर्ष सबै बालबालिकालाई विद्यालय भर्ना गर्ने अभियान सञ्चालन गरेको छ। अर्को वर्ष सबै नागरिकलाई साक्षर बनाउने अभियान अघि बढाउने योजना तय गरिएको मन्त्री पोखरेलको भनाइ छ।
आउने वर्षलाई चाहिँ नेपालको साक्षर नेपाल घोषणा गर्ने वर्षको रूपमा विकास गर्ने। त्यसो गर्नको लागि चाहिँ अहिले हामीले स्कुल बाहिर रहेका सबै बालबालिकालाई स्कुल ल्याउने अभियान सुरु गऱ्यौँ। यो वर्षसम्म हामी त्यसलाई चाहिँ सफल बनाऊँ। तिनवटा कारणले बालबालिकाहरू स्कुल आइराखेका छन्। एउटा आर्थिक कारणले छ, दोस्रो चाहिँ भौगोलिक कारणले छ र तेस्रो सांस्कृतिक कारणले छ। यो तिनैवटा कारणलाई सम्बोधन गर्ने, ल्याउने।
मन्त्री पोखरेलले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सहमति अनुसार नै पारित गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। विगतमा गरिएका सहमति अनुसार अघि बढाउने उल्लेख गर्दै मन्त्री पोखरेलले विधेयक पारित गर्न ढिलाइ नगर्न पनि समिति समक्ष आग्रह गर्नुभयो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
काठमाडौँको भ्रिकुटी मण्डपमा स्टक क्लियरेन्स मेला सुरु भएको छ। दशैंको अवसर पारेर स्टक क्लियरेन्स मेला आयोजना गरिएको हो। अफरसहित सहज ढंगले सामान उपलब्ध गराउन मेला आयोजना गरिएको मेला आयोजक समितिका संयोजक विजय सागर प्रधानले जानकारी दिनुभयो। 72वटा स्टल रहेको मेलामा नेपाल, भारत, बंगलादेश, पाकिस्तान लगायतका देशहरू सहभागी रहेका छन्।
जम्मा 72वटा स्टलमा बढीमा चाहिँ यसपालि बङ्गलादेशको कटनको सामानहरू, नेपाली कटनका सामानहरू, पाकिस्तानका फर्निचरहरू, इन्डियाका जुत्ताहरू, होइन, यस्ता विभिन्न खाले सामानहरू यहाँ राखिएको। लास्ट इयर चाहिँ हाम्रो 30,000 जति मान्छेले भिजिट गरेर सामानहरू खरिद बिक्री गराएको थियो भने अब यसपालि चाहिँ योभन्दा पनि बढी जान्छ भन्ने हामीले अपेक्षा ल्याएका छौँ। ट्रान्जेक्सनको हिसाबले यति उति भन्दाखेरि पनि किन हामीले त्यो ट्रान्जेक्सनको हामीले डाटा लिने गरेका छैनौँ यसमा, किनभने दसैँको मेला हो, सब किनोस् बेचोस् होइन, एउटा प्लेटफर्म खडा गरिदियो।
मेलामा बंगलादेशको कटन, पाकिस्तानको छाला र फर्निचरका सामग्री तथा भारतको जुत्ता विशेष आकर्षणको रूपमा रहेका छन्। 5 दिनसम्म चल्ने मेलामा 30,000 बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। साताको अन्तिम दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 10.56 अङ्कले घटेर 1267.18 को बिन्दुमा कारोबार बन्द भएको छ। आज सबैभन्दा उच्च बिन्दु 1278.71 मा पुगेको थियो भने सबैभन्दा न्यून बिन्दु 1266.20 मा पुगेको थियो। कुल 169 कम्पनीको 21,92,201 किता सेयर खरिद बिक्री हुँदा 57,26,91,691 रुपैयाँको कारोबार भएको छ। त्यसैका वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक भने 2.49 अङ्कले घटेर 269.23 अङ्कमा पुगेर बन्द भएको छ। 4,69,15,169 रुपैयाँको सेयर कारोबार सहित सबैभन्दा बढी कारोबार प्रभु ब्याङ्कको भएको छ। सर्वाधिक कमाउनेमा नेसनल हाइड्रो पावर कम्पनीका लगानीकर्ताहरू रहेका छन्। कम्पनीको सेयर मूल्यमा 9.88% बढेको छ। आज उपपरिसूचकहरूमध्ये होटेल समूह र उत्पादक तथा प्रशोधन बढेका छन् भने बाँकी सबै समूह घटेका छन्। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। कार्तिक महिनामा हुने पोखरा प्रिमियर लिगमा सहभागी 6 टिमका मालिक र मार्की खेलाडी सार्वजनिक गरिएको छ। आयोजक क्विन्स इभेन्ट्स प्रणालीले आज पत्रकार सम्मेलन गरी फ्रेन्चाइज टिमको घोषणा गरेको हो। फ्रेन्चाइज टिममा Kathmandu Royals, Pokhara Paltan, Chitwan Rhinos, Butwal Blaster, Biratnagar Titans र इक्सर्ट धनगढी ब्लुज रहेका छन्। त्यसैगरी सबै टिमको मार्की प्लेयर पनि सार्वजनिक भएको छ। नेपाली राष्ट्रिय टोलीका कप्तान पारस खड्का चितवन राइनोजमा छन् भने उपकप्तान ज्ञानेन्द्र मल्ल काठमाडौँ रोयल्सको मार्की प्लेयर भएका छन्। यस्तै सन्दीप लामिछाने विराटनगर टाइटेन्स, सोमपाल कामी बुटवल ब्लास्टर, शरद भेश्वाकर पोखरा पल्टन र दिपेन्द्र सिंह ऐरी इक्सर्ट धनगढी ब्लुजको मार्की प्लेयर रहेका छन्।
समाचारको अन्त्यमा आजको डायरी।
आज विश्व पर्यटन दिवस विविध कार्यक्रम गरी नेपालमा पनि मनाइएको छ। प्रविधिको अधिकतम प्रयोग गरी संसारभर पर्यटकीय गन्तव्यलाई चिनाउने उद्देश्यले पर्यटन र डिजिटल ट्रान्सफर्मेसन भन्ने नाराका साथ नेपालमा पनि दिवस मनाइएको हो। हरेक वर्ष सेप्टेम्बर 27 का दिन यो दिवस मनाउने गरिन्छ। सन् 2020 सम्म 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्यका साथ मनाइएको यो दिवसको विशेष महत्व छ। संघीय संसदको दोस्रो अधिवेशन बिहिबार मध्यरातिदेखि समाप्त भएको छ। दोस्रो अधिवेशन अन्तर्गत 2075 वैशाख 23 गते आइतबार पहिलो बैठक बसेको प्रतिनिधि सभा बैठक असोज 11 गतेसम्म गरी जम्मा 135 दिन चालु रह्यो। यो अवधिमा संसदको 69 दिनमा 79 पटक बैठक बसेको थियो। अधिवेशनले कर प्रस्ताव बाहेक विनियोजन विधेयकमाथि छलफल गरी सर्वसम्मति पास गरेको थियो। दर्ता भएका विधेयकमध्ये 18वटा विधेयक संघीय संसदका दुवै सदनबाट पास भइसकेका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा स्टक क्लियरेन्स मेला सुरु भएको छ। दशैंको अवसर पारेर स्टक क्लियरेन्स मेला आयोजना गरिएको हो। अफर सहित सहज ढंगले सामान उपलब्ध गराउन मेला आयोजना गरिएको मेला आयोजक समितिका संयोजक विजय सागर प्रधानले जानकारी दिनुभयो। 72वटा स्टल रहेको मेलामा नेपाल, भारत, बंगलादेश, पाकिस्तान लगायतका देशहरू सहभागी छन्। कार्तिक महिनामा हुने पोखरा प्रिमियर लिगमा सहभागी 6 टिमका मालिक र मार्की खेलाडी सार्वजनिक गरिएको छ। आयोजक क्विन्स इभेन्ट्स प्रणालीले आज पत्रकार सम्मेलन गरी फ्रेन्चाइजी टिमको घोषणा गरेको हो। फ्रेन्चाइजी टिममा Kathmandu Royals, Pokhara Paltan, Chitwan Rhinos, Butwal Blaster, Biratnagar Titans र इक्सट धनगढी ब्लुज रहेका छन्। यसैगरी सबै टिमको मार्की प्लेयर पनि सार्वजनिक भएको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पोयोले अर्को महिना उत्तर कोरियाको भ्रमण गर्ने विदेश मन्त्रालयले जनाएको छ। विदेश मन्त्री पोम्पोयोले ट्वीट गर्दै उत्तर कोरियाली समकक्षीसँगको भेट अत्यन्तै सकारात्मक रहेको बताएका छन्। विदेश मन्त्री पोम्पोयोले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनबीच दोस्रो शिखर बैठकको तयारीका लागि उत्तर कोरिया भ्रमणमा जान लागेका हुन्।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।